भारतको नयाँ नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेक परेको भन्दै देशका विभिन्न स्थानमा विरोध र्याली भइरहेको छ। यस्तै विराटनगरमा पनि नक्साको विषयमा विरोध भएको छ। नेपालको भूमि फिर्ता पाउने भन्दै मंगलबार विराटनगरमा नेपाल विद्यार्थी संघले विरोध गरेको हो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउन जनप्रतिनिधिलाई निर्देशन दिनुभएको छ। मंगलबार विराटनगरमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राईले विकास र समृद्धिका लागि सुशासन मुख्य आधार भएकाले जनतालाई सुशासनको अनुभूति दिन नीति निर्माण, कार्यशैली र व्यवहारमा परिवर्तन गर्दै लैजान निर्देशन दिनुभएको हो। उहाँले संघीयता कार्यान्वयन भइसकेको र 3 तहको सरकार कार्यान्वयनमा आएकोले जनताले अनुभूति हुने गरी आआफ्नो अधिकार र कार्यक्षेत्र अनुसार काम गर्नुपर्ने बताउनु भएको थियो। कपिलवस्तुको ऐतिहासिक रामघाटमा मेला भर्न श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। कार्तिक शुक्ल पूर्णिमाका दिन कपिलवस्तु नगरपालिका वाडा नम्बर 3 वाणगंगा नदीको रामघाटमा लाग्ने मेला भर्न मंगलबार बिहानैदेखि हजारौं भक्तजन सहभागी थिए। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण भएकाले तीर्थालु एक दिन अघि रामघाट आउने गर्दछन्। मंगलबार लाग्ने मेलाका लागि सोमबार साँझैबाट रामघाटमा श्रद्धालु भक्तजन आउने क्रम सुरु भएको हो। तनहुँको भानु नगरपालिकामा मंगलबार बिहान चितुवा पासोमा फसेको छ। नगरपालिकाको वडा नम्बर 1 जामुन्ने गैरमा वनमा थापेको पासोमा चितुवा भेटिएको हो। स्थानीय हरिभक्त ढकालले थापेको पासोमा चितुवा परेको स्थानीयले बताएका छन्। नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 क्षेत्रमा विगत 2 वर्षदेखि चितुवाले आतंक मचाउँदै आएको स्थानीयको भनाइ छ। 2 वर्षको अवधिमा चितुवाको आक्रमणमा परी 6 जना बालबालिकाको ज्यान गएको छ भने 7 जना बालबालिका घाइते भएका छन्।